नमस्ते साथीहरू, यो भिडियोमा हामी स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको आचारसंहिता 2083 को विषयमा कुरा गर्न गइरहेका छौँ। यो चाहिँ भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूबाट 2083 2 महिना 27 गते स्वीकृत भएको हो। प्रस्तावनाबाट सुरु गरौँ। नेपाल सरकारबाट स्थानीय तहमा खटाइएका प्रमुख प्रशासकीय अधिकृत वा प्रमुख प्रशासकीय अधिकृतको कार्य गर्न तोकिएको कर्मचारीको व्यवहारलाई निष्पक्ष, अनुशासित, मर्यादित र सदाचारयुक्त बनाई सुशासन प्रवर्धन गर्न निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 को नियम 27 ले दिएको अधिकार प्रयोग गरी यो मन्त्रालयले चाहिँ आचारसंहिता बनाएको छ। परिच्छेद 1 संक्षिप्त नाम र प्रारम्भिक भनेको छ। संक्षिप्त नाम भनेको यो आचारसंहिताको नाम स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको आचारसंहिता 2083 रहेको छ। आचारसंहिता मन्त्रालयबाट स्वीकृत भएको मितिदेखि लागू हुनेछ। परिभाषा दिएको छ। परिभाषा खण्डमा कार्यालय भनेको गाउँपालिका तथा गाउँ कार्यपालिका तथा नगर कार्यपालिकाको कार्यालय सम्झिनुपर्छ। मन्त्रालय भन्नाले भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्झिनुपर्छ। अध्यक्ष वा प्रमुख भन्नाले गाउँपालिकाको अध्यक्ष र नगरपालिकाको प्रमुख सम्झनुपर्छ। प्रमुख प्रशासकीय अधिकृत भन्नाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 बमोजिम मन्त्रालयबाट गाउँपालिका तथा नगरपालिकाको प्रमुख प्रशासकीय प्रमुखको रूपमा खटाइएका वा मन्त्रालयबाट तोकिएको अधिकृत कर्मचारी सम्झिनुपर्छ। अनि स्थानीय तह भन्नाले नेपालको संविधान बमोजिम गठित गाउँपालिका तथा नगरपालिका सम्झनुपर्छ र नगरपालिका भन्ने शब्दले गाउँ महानगरपालिका तथा उपमहानगरपालिकालाई समेत जनाउँछ। परिच्छेद 2 आचारसंहिताको मूल्य, मान्यता र आचरणहरू भनेर यहाँ उल्लेख गरेको छ। मूल्य र मान्यताहरू। प्रमुख प्रशासकीय अधिकृतले आफ्नो जिम्मेवारी एवं कर्तव्य निर्वाह गर्दा सदाचारी, निष्पक्ष, व्यावसायिक, पारदर्शी, उद्देश्यपरक र जवाफदेही हुनुपर्नेछ। प्रमुख प्रशासकीय अधिकृतले सङ्घीय शासन प्रणाली र लोकतन्त्रका मूल्य तथा मान्यताको अवलम्बन, प्रदर्शन र प्रवर्धन गर्नुपर्नेछ। प्रमुख प्रशासकीय अधिकृतले सङ्घीय शासन प्रणाली र लोकतन्त्रका मूल्य तथा मान्यताको अवलम्बन, प्रदर्शन र प्रवर्धन गर्नुपर्नेछ। पालना गर्ने आचरणहरू भनेर दिएको छ यहाँ 4 मा। प्रमुख प्रशासकीय अधिकृतले प्रचलित कानुनले तोकेको आचरणका अतिरिक्त देहायका आचरणहरूको पालना गर्नुपर्नेछ। उद्देश्य परकता 4.1 आफ्नो जिम्मेवारीका विषयमा समय सारिणी सहितको कार्ययोजनाको आधारमा नतिजामूलक ढङ्गले कार्य सम्पादन गर्नुपर्नेछ। स्थानीय तहको कार्य जिम्मेवारीप्रति लगनशील र तत्पर रहनुपर्नेछ। आफूलाई तोकिएको काम र पदीय जिम्मेवारी निर्वाह गर्दा गराउँदा राष्ट्र तथा स्थानीय तहको बृहत्तर हितलाई ध्यान राखी गर्नुपर्नेछ। कुनै पनि विषयमा निर्णय गर्दा स्थानीय तहको प्राथमिकता र आवधिक तथा वार्षिक लक्ष्यमा आधारित भई विधिसम्मत, वस्तुनिष्ठ एवं तथ्यगत आधार, कारण र औचित्य खुलाउनु पर्नेछ। स्थानीय तहको सेवा प्रवाह र कार्य सम्पादनमा सदैव परिणाममुखी ढङ्गले क्रियाशील र प्रयत्नशील रहनुपर्नेछ। कुनै पनि निर्णय लिँदा वा कार्य गर्दा बृहत्तर सार्वजनिक हितलाई सर्वोपरि मान्नुपर्नेछ। त्यसरी 4.2 इमान्दारिता। स्थानीय तहको कार्यसँग प्रत्यक्ष एवं अप्रत्यक्ष सम्पर्कमा रहने जनप्रतिनिधि, सेवाग्राही, सरोकार समूह तथा एवं सर्वसाधारण जनताको सहयोगीका रूपमा इमान्दार रही कार्य सेवा प्रवाहमा प्रतिबद्ध रहनु पर्नेछ। पदीय दायित्व निर्वाह गर्ने सिलसिलामा अधिकार प्राप्त अधिकारी समक्ष बाहेक आफू कार्यरत स्थानीय तह, जनप्रतिनिधि, मातहतका निकाय वा पदाधिकारी विरुद्ध प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नकारात्मक टिप्पणी गर्नु हुँदैन। अन्तर्वैयक्तिक सम्बन्ध राख्दा कुनै पनि आधारमा भेदभाव नगरी सम्मानजनक व्यवहार प्रदर्शन गर्नुपर्नेछ। सरकारी प्रतीक, चिन्ह, छाप, परिचय पत्र, पासवर्ड लगायतका सामग्रीहरू सुरक्षित राखी हिफाजतपूर्वक प्रयोग गर्नुपर्नेछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहसँग सम्बन्धित आए तथ्य, तथ्याङ्क वा विषयलाई बङ्गाई जानीबुझी गलत वा भ्रामक अर्थ दिने गरी व्याख्या गर्न, प्रयोग गर्न वा व्यक्त गर्न हुँदैन। त्यसैगरी आफूलाई व्यक्तिगत फाइदा पुर्याउने वा अरूलाई बदनाम गर्ने वा अनावश्यक रूपमा अरूको चरित्र हत्या गर्ने कार्यमा संलग्न हुनु हुँदैन। कार्यालय, होटल, रेस्टुरेन्ट एवं अन्य सार्वजनिक स्थानमा अस्वाभाविक र भड्किलो व्यवहार प्रदर्शन गर्नु हुँदैन। स्थानीय जनप्रतिनिधि वा मातहतका कर्मचारी वा निकायलाई धोका दिने वा गुमराहमा गर्ने मनसायले झुटा सूचना प्रवाह गर्नु हुँदैन। कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचना एवं विवरण सुरक्षित रूपमा राख्नुपर्नेछ। त्यस्तो गोप्य सूचना वा कागजात कानुन बमोजिम कुनै निकायमा पेश गर्ने बाहेक कसैलाई दिन वा दिने प्रयत्न गर्नु वा सङ्केत गर्नु हुँदैन। आफूलाई प्राप्त सूचना एवं विवरणहरूको गलत एवं भ्रमपूर्ण व्याख्या गर्नु हुँदैन। कर्तव्यपरायण 4.3 कर्तव्य पालनाको सिलसिलामा आइपरेका वा सम्भावित समस्याको समाधान हुन नसकेमा अध्यक्ष वा प्रमुखलाई समयमा सोको जानकारी दिनुपर्नेछ। कार्यालय समयका अतिरिक्त समेत मन्त्रालयको सचिव तथा अध्यक्ष वा प्रमुखबाट प्रचलित कानुन बमोजिम कुनै कार्य सम्पादन गर्न निर्देशन प्राप्त भएमा तोकिए बमोजिम प्रक्रिया पुरा गरी त्यस्तो कार्य सम्पादन गर्न प्रयत्न गर्नुपर्नेछ। आफ्नो जिम्मेवारी र कर्तव्य पालना गर्दा बिना डर, धाक, धम्की वा मोलाहिजा पक्षपात रहित रूपमा गर्नुपर्नेछ। साथै आफ्नो कार्य कर्तव्य पालना गर्दा कार्यदक्षता, प्रभावकारिता, नियमितता, मितव्ययिता एवं औचित्यता जस्ता सिद्धान्तको पालना गर्नुपर्नेछ। प्रचलित कानुन बमोजिम प्रमुख प्रशासकीय अधिकृतले सम्पादन गर्नुपर्ने कार्य जिम्मेवारीका साथ समयमै सम्पन्न गर्नुपर्नेछ। त्यसैगरी आफूलाई तोकिएको कार्य जिम्मेवारी आफूलाई अरूलाई पन्छाउने वा आफूलाई नभएको अधिकार र अधिकार क्षेत्रमा प्रवेश गरी काम गर्नु हुँदैन। आफूलाई प्राप्त अधिकार, जिम्मेवारी एवं आफ्नो कर्तव्यको पालना गर्दा कार्यपालिका तथा अध्यक्ष वा प्रमुखप्रति उत्तरदायी भई गर्नुपर्नेछ। गाउँपालिका तथा नगरपालिकाको संस्थागत मर्यादालाई उच्च राख्न कार्यपालिकाको कार्यालय र सो अन्तर्गत कार्यालय कार्यरत कर्मचारीको बारेमा परेका गुनासा एवं उजुरीहरूको वस्तुगत रूपमा छानबिन गर्ने, गराउने र अध्यक्ष वा प्रमुखलाई सोको जानकारी गराउनु पर्नेछ। कार्यपालिकाको कार्यालय आफ्नो कार्यकक्ष एवं कार्यालय परिसरको सरसफाइ गराई स्वच्छ र सफा राख्नु पर्नेछ। गाउँपालिका तथा नगरपालिकाको कामको सन्दर्भमा अनुगमन, निरीक्षण, भ्रमण, अनुसन्धान वा छानबिनमा जाँदा अध्यक्ष वा प्रमुखलाई जानकारी दिने र उक्त कार्य सम्पन्न भएपछि लिखित प्रतिवेदन दिनुपर्नेछ। कार्यालयमा सरकारी कर्मचारीको लागि तोकिएको पोसाक र परिचय पत्र अनिवार्य रूपमा लगाउनु पर्नेछ। जनप्रतिनिधि, सेवाग्राही र आफ्नो सहकर्मीप्रति सम्मानजनक र आदर्शपूर्वक व्यवहार गर्नुपर्नेछ। कसैको अनुचित प्रभाव, प्रलोभन, भनसुन वा आग्रहबाट प्रभावित हुनु हुँदैन। अनि कार्यालय समयमा कार्यालय बाहिर जानुपर्दा अभिलेख लगबुकमा जनाएर मात्र जानुपर्नेछ। 4.4 सदाचारिता। व्यक्तिगत लाभ हासिल गर्ने, गराउने वा गाउँपालिका तथा नगरपालिकाको कामबाट व्यक्तिगत लाभ प्राप्त गर्ने उद्देश्यले अन्य स्थान वा कसैको निवासमा सेवाग्राही, सेवा प्रदायक वा व्यवसायीसँग भेटघाट गर्नु हुँदैन। गाउँपालिका तथा नगरपालिकाबाट हुने कुनै पनि प्रकारको खरिदमा आफ्नो नजिकको नातेदार तथा स्वार्थ भएको व्यक्ति वा फर्मलाई दिने गरी अवाञ्छनीय प्रभाव पार्नु हुँदैन। आफ्नो पदीय जिम्मेवारीको दुरुपयोग गरी आफ्नो वा अन्य कुनै व्यक्ति वा संस्थाको निहित स्वार्थ पूरा गर्ने गरी काम गर्न वा गराउनु हुँदैन। आफ्नो पदीय हैसियत र अधिकारको आधारमा कुनै प्रकारको स्वार्थ देखिने कार्य गर्नु हुँदैन। प्रमुख प्रशासकीय अधिकृतले आफू जुनसुकै कारणबाट स्थानीय तहको कामबाट अलग भएपछि आफ्नो कार्यालयसँग सम्बन्धित परिचयपत्र, कागजात, पासपोर्ट, नगदी वा जिन्सी सामग्रीहरू गाउँपालिका र तथा नगरपालिकामा फिर्ता गर्नुपर्नेछ। जुनसुकै कामको सिलसिलामा स्थलगत भ्रमण जाँदा सम्बन्धित सेवाग्राही, निर्माण व्यवसायी वा स्थानीय तहको सेवा प्रदायकको सौजन्यमा होटेल बास, खाजा खाना, सवारी साधन वा अन्य कुनै किसिमको सुविधाको प्रयोग गर्न वा उपयोग गर्नु हुँदैन। कार्यालयभित्र वा सार्वजनिक स्थानमा मदिरा सेवन गर्ने, तास जुवा खेल्ने तथा आफू कार्यरत स्थानीय तह एवं राष्ट्र सेवाको मर्यादामा आँच आउने गरी कुनै कार्य गर्नु हुँदैन। प्रचलित कानुन तथा व्यवस्था बमोजिम स्वीकृति दिने निकाय वा पदाधिकारीको स्वीकृति बेगर भ्रमण, विदेश भ्रमण, तालिम वा कार्यशाला गोष्ठीमा भाग लिन जाने दात्री निकाय वा अन्य कुनै पनि संस्थासँग कुनै पनि प्रकारको सहयोग माग गर्ने अभिप्रायले पत्राचार गर्नु हुँदैन। गाउँपालिका तथा नगरपालिकाको कामसँग सम्बन्धित कुनै पनि व्यक्ति वा संस्थाबाट कार्यपालिका वा मन्त्रालयको स्वीकृति बेगर कुनै पनि प्रकारको उपहार, आतिथ्यता स्वीकार गर्न तथा आफूलाई गैरकानुनी फाइदा पुग्ने कुनै पनि काममा संलग्न हुन हुँदैन। व्यावसायिकता। 4.5 सेवाग्राहीको सेवाप्रति र सूचनाको अधिकारको अधिकतम सम्मान, संरक्षण र सम्वर्धन गर्नुपर्नेछ। आफूलाई तोकिएका कार्यहरू प्रचलित कानुनले तोकेको समय सीमाभित्र सम्पन्न गर्नुपर्नेछ। आफ्नो अनुभव, व्यावसायिक विज्ञता र क्षमताको पूर्ण उपयोग गर्नुपर्नेछ। साथै कुनै पनि पदाधिकारी वा निकायलाई राय, सल्लाह वा सुझाव दिँदा वस्तुपरक, तथ्यपरक एवं व्यावसायिक मूल्य र मान्यतामा आधारित भई निष्पक्ष र विधि सम्मत तरिकाले दिनुपर्नेछ। कानुन सम्मत भएको निर्णय तथा विषयवस्तुको सदैव सम्मान र पालना गर्दै कुनै पनि प्रकारको ढिलासुस्ती वा उदासीनता नदेखाई इमान्दारीपूर्वक कार्यान्वयन गराउनु पर्नेछ। निर्णयको कार्यान्वयनमा सामूहिक सहयोग र सद्भाव प्रदर्शन गर्नुपर्नेछ। स्थानीय सेवा प्रवाहको प्रभावकारिता अभिवृद्धि तथा अन्तरतह सहकार्य र समन्वयलाई सहयोग पुग्ने गरी जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुने कार्यालय प्रमुखको बैठकमा सक्रियतापूर्वक सहभागी हुनुपर्नेछ। बिदा तथा काज स्वीकृति गराई अध्यक्ष वा प्रमुखलाई जानकारी गराएर मात्र कार्यालय छोड्नुपर्नेछ। कार्यालयको कामका बाहेक व्यक्तिगत काममा सरकारी सवारी साधन प्रयोग गर्नु हुँदैन। सार्वजनिक बिदाको दिनमा सरकारी कामको लागि सवारी पास लिएर मात्र सरकारी सवारी साधन प्रयोग गर्नुपर्नेछ। निष्पक्षता। सेवाग्राहीसँग सम्पर्क र व्यवहार गर्दा निष्पक्ष र संवेदनशील भई सेवाग्राही मैत्री व्यवहार र आचरण प्रदर्शन गर्नुपर्नेछ। कुनै निर्णय गर्दा वा कार्य सम्पादन गर्दा निष्पक्ष, सेवा पूर्वाग्रह रहित, न्यायिक र समतामूलक बनाउन सधैँ प्रयत्नशील रहनुपर्नेछ। कुनै निश्चित स्वार्थ सिद्ध गर्ने मनसाय राखी वा स्वार्थ बाजिने गरी कुनै कार्य गर्नु हुँदैन। सभा वा कार्यपालिका वा कुनै समितिको बैठकमा कुनै एक पक्षको वकालत वा पक्ष पोषण नगरी निष्पक्षता तथा तटस्थता देखाउनु पर्नेछ। स्थानीय सरकारप्रति पूर्ण वफादार रही नीति निर्माण तथा कार्यान्वयन, कार्यक्रम तर्जुमा र कार्यान्वयनमा सहयोग गर्नुपर्नेछ। जात, जाति, धर्म, लिङ्ग, भाषा, क्षेत्र वा राजनैतिक आस्थाका आधारमा विभेद वा असमान व्यवहार प्रदर्शन गर्नु हुँदैन। सामाजिक सञ्जालको मर्यादित प्रयोग। नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहबाट भएका निर्णयको गलत अर्थ लाग्ने गरी भ्रामक सूचना प्रचार प्रसार गर्नु हुँदैन। आफूलाई परेको पिरमर्का वा गुनासो आम सञ्चार माध्यम वा सामाजिक सञ्जालमा नराखी गाउँपालिका तथा नगरपालिकाको अध्यक्ष वा प्रमुख र मन्त्रालयको सुपरिवेक्षक तथा सचिव समक्ष प्रस्तुत गर्नु पर्दछ। सामाजिक सञ्जाल तथा अनलाइनमा प्रकाशन भएको समाचारमा प्रतिक्रिया लेखी कुनै पनि निकायका पदाधिकारीबाट सम्पादन गरिएका काम कारबाहीका सम्बन्धमा व्यक्तिगत मान सम्मान र मर्यादामा आँच पुग्ने गरी व्यङ्ग्य वा टीका टिप्पणी गर्नु हुँदैन। आफ्नो पदीय हैसियतबाट गाउँपालिका तथा नगरपालिकाको नामबाट सामाजिक सञ्जालको प्रयोग गर्दा व्यक्तिगत पहिचान खोल्नु हुँदैन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकाय, विभिन्न समुदाय, व्यक्ति, संस्थाको आपसी सम्बन्धमा प्रतिकूल असर पार्ने प्रकृतिका धारणा एवं राजनैतिक पूर्वाग्रहयुक्त टीका टिप्पणी सामाजिक सञ्जालमा गर्नु हुँदैन। कार्यालय समय अवधि मोबाइल वा कम्प्युटर मार्फत व्यक्तिगत प्रयोजनका लागि सामाजिक सञ्जालको प्रयोग गर्नु हुँदैन। कार्यालय समय बाहेक सूचना प्रविधिमा आधारित Facebook, Twitter, WhatsApp, LinkedIn, TikTok जस्ता सामाजिक सञ्जालहरू प्रयोग गर्दा सेवाको मर्यादा र आस्थामा आँच नआउने गरी व्यावसायिक आचार संहिताको अधीनमा रही उच्चतम सतर्कता अपनाउनु पर्दछ। सामाजिक सञ्जालको प्रयोग गर्दा सरकारी सेवाको गरिमामा आँच आउने, कर्मचारीको मानमर्दन हुने तथा जनमानसमा भ्रम एवं अविश्वास पैदा हुने गरी प्रचलित कानुन वा मर्यादाले अस्वीकृत गर्ने किसिमको श्रव्य दृश्य सामग्रीहरू राख्न एवं सेयर गर्नु हुँदैन। स्थानीय तहको सरकारी कामका लागि स्थानीय तहको इमेल ठेगाना, इमेल आइडी प्रयोग गर्नु पर्दछ। व्यावसायिक तथा सामाजिक क्रियाकलापहरू भनेर 4.8 मा दिएको छ। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थानीय तहसँग स्थापित गर्ने गरी सहकार्य, समन्वय र सह अस्तित्वका आधारमा नेपाल सरकारको प्रतिनिधित्व गर्नुपर्नेछ। गाउँपालिका तथा नगरपालिकाको प्रशासकीय नेतृत्व लिँदा सबै कर्मचारीको अभिभावकीय भूमिका निर्वाह गर्नु पर्नेछ। नेपाल सरकारको प्रतिनिधित्व गर्दै स्थानीय तहमा विधिको शासन एवं शासकीय प्रणालीको स्थापना गराउन आफ्नो पेसागत दक्षता प्रयोग गर्ने तथा स्थानीय जनप्रतिनिधिलाई उचित परामर्श र सहयोग गर्नुपर्नेछ। मातहतका कर्मचारीको गुनासो पिरमर्का सुन्ने तथा त्यस्तो गुनासो एवं पिरमर्का समाधानमा अग्रसर रहनुपर्नेछ। स्थानीय तहमा प्राप्त अवसर सबै कर्मचारीलाई न्यायोचित वितरण तथा कार्य सम्पादनमा आधारित दण्ड तथा पुरस्कार प्रणालीको अवलम्बन गर्नुपर्नेछ। कार्यालय समय वा कार्यालय समय बाहिर सामाजिक जीवनमा नकारात्मक प्रभाव पार्ने गरी व्यक्तिगत क्रियाकलाप गर्नु हुँदैन। कुनै सहकर्मी, कर्मचारी तथा साथीलाई लैङ्गिक, मानसिक तथा यौनजन्य दुर्व्यवहार हुने गरी कुनै क्रियाकलाप गर्नु हुँदैन। मातहतका सबै कर्मचारीलाई समान र तथा उचित व्यवहार गर्नुपर्नेछ। कार्यालयको कुनै पनि कर्मचारीलाई आफ्नो व्यक्तिगत एवं घरायसी काममा लगाउन वा लगाउन दिनु हुँदैन। त्यसै गरी अब निम्न कुराहरूलाई चाहिँ आचरण विपरीतका कार्यहरू नमानिने भनेर 5मा उल्लेख गरेको छ। यसमा चाहिँ कार्यालयको कार्य सम्पादनमा व्यवधान नहुने गरी आफ्नो विशेषज्ञताको क्षेत्रमा सम्बन्धित स्थानीय तह वा अन्य सार्वजनिक निकायसँग सम्बन्धित विषयमा लिखित मौखिक परामर्श दिने वा र प्रवचन दिने वा अध्ययन अनुसन्धान र स्वीकृति लिई अध्यापन गर्ने कार्य यसलाई आचरण विपरीतका कार्य मानिने छैन। त्यसरी कार्यालयको काम कारबाहीमा प्रतिकूल प्रभाव नपर्ने गरी साहित्य, कला, संस्कृति, खेलकुद, ज्ञान, विज्ञान, प्रविधि, मनोरञ्जन सम्बन्धी र पेसागत एवं सामाजिक संस्थाहरूमा सदस्य हुन र त्यस्ता मञ्चहरूमा सहभागी हुने कार्य गर्न आचरण विपरीतका कार्य मानिने छैन। त्यसैगरी तीन तहका सरकारको नीति, उद्देश्य तथा काम कारबाहीमा प्रतिकूल असर नपर्ने किसिमका लेख रचना प्रकाशित गर्ने तथा प्राकृतिक कार्यक्रममा सहभागी हुने कार्य, त्यसरी सरकारी काम र आफ्नो विशेषज्ञता हासिल गर्ने प्रयोजनका लागि गरिएको सामाजिक सञ्जाल र व्यक्तिगत इमेलको प्रयोगलाई आचरण विपरीतका कामहरू मानिने छैन। त्यसरी आचरणको अनुगमन भनेछ। यसमा चाहिँ अब सहसचिव तहको प्रमुख प्रशासकीय अधिकृतको हकमा त्यसको आचार संहिताको अनुगमन सचिवबाट हुन्छ अनि उपसचिव तथा शाखा अधिकृत तहको प्रमुख प्रशासकीय अधिकृतको हकमा मन्त्रालयका सचिव वा निजले तोकेको अधिकृतबाट हुन्छ। अनि यस आचार संहिताको पालना नभएको देखिएमा अध्यक्ष वा प्रमुखले सोको जानकारी मन्त्रालयको सचिवलाई दिनुपर्नेछ भनेर छ। अब प्रचलित कानुन बमोजिम हुने भनेर 7मा दिएको छ। निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 तथा अन्य प्रचलित नेपाल कानुनका विषयमा कानुनमा लेखिएको कुरा नै मान्य हुनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको जारी भएको सार्वजनिक पद धारणा गरेका राष्ट्रसेवक कर्मचारीहरूको आचारसंहिता 2068 समेत पालना गर्नु समेत प्रमुख प्रशासकीय अधिकृतको दायित्व हुनेछ। आचारसंहिताको पालना गर्नु प्रमुख प्रशासकीय अधिकृतको कर्तव्य हुनेछ। आचारसंहितामा थपघट हुने मन्त्रालयले समय समयमा आचारसंहितामा आवश्यकता अनुसार थपघट र समय सापेक्ष सुधार गर्न सक्नेछ भनेर प्रमुख प्रशासकीय अधिकृतहरूको आचारसंहिता 2083मा व्यवस्था गरिएको छ भनेर।